साथीहरू, म आज तपाईहरुको लागि फेरि एउटा डिस लिएर उपस्थित भएको छु। त्यो डिस हो यो भेज मन्चुरियन ड्राई। अब यसको लागि हेर्नुस्, हामीले सुरुमा मन्चुरियन बनाउँछौँ। जुन यो मन्चुरियन बल फ्राई भइरहेछ हाम्रो मन्चुरियन बल हाम्रो रेडी भइसक्यो। हेर्नुस्, यो मन्चुरियन बल रेडी भइसक्यो हाम्रो, एकदम राम्रो भएछ, ब्राउन कलरको फ्राई। त्यसको लागि अब मन्चुरियन बलको लागि नर्मली हामीहरू हेर्नुहोस्, यसमा मैले काटेको छु, चप काटेको छु क्याबेज अनि बिन्स अनि के अरे क्यारोट, तिन भेजिटेबलहरू काटेको छु अनि फाइन चप गरेको छु। त्यसपछि यसमा सिजनिङ हालिसकेको छु मैले, सल्ट अनि व्हाइट पेपर, अनि यसमा मैले जिन्जर गार्लिक अनि चिल्ली चप हालिसकेको छु। अब यसमा मैले हाल्छु मैदा, 3 चमच मैदा हाल्छु। त्यसपछि कर्नफ्लोर हाल्छु म 5 चमच। यसमा तपाईको मैदा कम हाल्नु होला, कर्नफ्लोर अलि धेरै हाल्नु होला, किनभने मैदा धेरै हाल्यो भने भित्र काँचो हुन सक्छ र बलहरू त्यति कडक हुन्न, फुट्न सक्छ। त्यसैले कर्नफ्लोर अलि धेरै हाल्नु होला। त्यसै गरी म बल बनाइहाल्छु फटाफट पहिला। अब हाम्रो मन्चुरियन बल रेडी भइसक्यो। अब फ्राई हुन लाग्छ। हेर्नुहोस्, फ्राई गर्दाखेरि एकदम ध्यानपूर्वक फ्राई गर्नुहोला, एकदम नर्मल तेलमा। र हाम्रो मन्चुरियन पनि रेडी भइसक्यो। अब जाउँ हामी इन्ग्रिडियन्ट्सतिर, के के जान्छ यसको लागि। यो हो चप जिन्जर चाहिन्छ, अनि यो चप अनियन, यो हो चप गार्लिक हैन, अनि यो चप चिल्ली भइगयो हाम्रो, यो मसला भइगयो मेन, अनि यो चाहिँ कान्दा र क्याप्सिकम भइगयो डाइस, अनि यो स्क्यालियन भइगयो, अनि यो सोया सस भइगयो, अनि यो चिल्ली पेस्ट भइगयो हाम्रो हैन, अनि यो चाहिँ सिजनिङहरू हो, यो एरोमेटिक पाउडर हो, अनि यो व्हाइट पेपर, यो सुगर भइगयो, अनि यो स्प्रिङ अनियन र कोरिएन्डर गार्निसिङको लागि र अनि यो फिनिसिङ भिनेगर भइगयो हाम्रो। इन्ग्रिडियन्ट्स भइगयो। म तपाईहरुलाई सजिलो हुनको लागि यसरी राखेको छु, यताबाट हाल्दै जाने सबै चिज, यो लास्टमा यत्रो हाल्ने हैन। अब जाउँ हामी यो हाम्रो मन्चुरियन हैन, मन्चुरियन बल। अब जाउँ रेन्जतिर। सुरुमा हामीले ओइल हाल्यौँ। ओइल हल्का गरम भइसकेपछि अब हाम्रो हाल्नुपर्ने हुन्छ मसलाहरू चप गरेको जुन। यसमा पहिला हल्का तेल हालिसकेपछि गरम गर्नुपर्ने हुन्छ हाम्रो। त्यसपछि हामी हाल्छौँ यसमा चप जिन्जर अनि चप चिल्ली भइगयो, अनि ओनियन र गार्लिक भइगयो। यो हाम्रो ओनियन, यो गार्लिक भइगयो। हालेर हल्का यसलाई सोटे गरौँ। हल्का सोटे गरिसकेपछि हाम्रो अब काटेको डाइस कान्दा, क्याप्सिकम र स्क्यालियन हाल्नुपर्ने हुन्छ। मजाले सोटे गरौँ। त्यसपछि अब म हाल्छु यहाँ डाइस कान्दा, क्याप्सिकम र यो भइगयो स्क्यालियन मेरो, हाम्रो स्क्यालियन भइगयो। अनि एकछिन यसलाई सोटे गर्ने। त्यसपछि अब हामीले यसमा हाल्नुपर्ने हुन्छ चिल्ली पेस्ट। यो हो चिल्ली पेस्ट, हल्का टच मात्रै गर्ने हो चिल्ली पेस्ट, धेरै हाल्ने होइन। अनि सोया भइगयो, यो सोया हाल्यौँ। हल्का टच गरिसकेपछि अब तुरुन्तै स्टक वाटर हाल्नुपर्ने हुन्छ हाम्रो, स्टक वाटर हो यो। अब स्टक वाटर हालेर एकैछिन पकाउने। त्यसपछि अब हाम्रो आउँछ सिजनिङहरू। यसमा सिजनिङ आउँछ तपाईँको, अब यो एरोमेटिक पाउडर भइगयो, अनि यो सुगर भइगयो, यो भइगयो व्हाइट पेपर। अब यसलाई राखेर एकछिन पकाउनुहोस्। त्यसपछि हल्का स्टक वाटर हालौँ यसमा। अब हाम्रो यो अब एकछिन पाकिसक्यो। अब हामी हाल्नुपर्ने हुन्छ मन्चुरियन, जुन हामीले फ्राई गरेर रेडी राखेको छौँ, मन्चुरियन हो।
त्यसपछि अब हाम्रो यसमा फिनिसिङ जान्छ भिनेगर र स्प्रिङ अनियन अनि कोरिएन्डर चप हैन। त्यसपछि हाम्रो रेडी हुन्छ खाना। हल्का कर्नफ्लोर टच गरेँ मैले, यसमा जुन ससहरू हुन्छ त्यो राम्ररी मन्चुरियनमा लागोस् हैन, अलग अलग नहोस्। त्यसपछि हल्का फिनिसिङ भिनेगर हालेँ। त्यसपछि अब हाम्रो खाना रेडी भइसक्यो। अब यसमा हामीले स्प्रिङ अनियन र कोरिएन्डर हाल्यौँ चप। त्यसपछि हाम्रो मन्चुरियन रेडी भएको, भेज मन्चुरियन ड्राई रेडी भएको। अब हामी प्लेटमा राखेर सर्भिसमा दिन्छौँ। जहिले पनि तपाईँहरू खाना बनाउँदाखेरि प्लेटहरूमा गार्निस गर्नुहोला, जस्तै म गरेको छु। यो गार्निस गर्नुभयो भने खाना एकदमै राम्रो देखिन्छ सर्भिस गर्दाखेरि हैन। हाम्रो भेज मन्चुरियन ड्राई रेडी भइसक्यो। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ? म तपाईहरूलाई एकदमै सजिलो भिडियोहरू भन्ने गरेको छु र सजिलो रेसिपीहरू। अनि तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा दिन नभुल्नुहोला। अनि मन परेपछि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। हस् त, thank you साथीहरू।